तिम्रो हात माग्न आएको थियौँ क्या। अनि हामी चाहिँ उहाँसँगै थियौँ नि त, बाबा हजुरको बाबा र म। अनि त्यो भएको हिसाबले चाहिँ thank you. पानी लिन्छु है। के छ विचार? भित्र खसक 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 आमा छोरी चल्दैछ। भाउजू नि अलिक बिसन्चो बिसन्चो भइराख्ने।
हजुर।
अब तिमीहरूको नजरमा कोही त्यस्तो बाबु छ भने एउटा बाबु खोजिदिनु पर्यो छोरीको लागि।
हजुर।
आफ्नो घरभन्दा मेरो घर राम्रोसँग हेरिदियोस् भन्ने कुरा गर्नुभएको थियो कि
कस्तो बाबु खोजिदिनु हुने
नानीको लागि के। अब भन्नाले अब छोरीको हात माग्न आएको बुझ्नु न।
ए कसले भनेको त्यस्तो?
अब दाइले त माया गर्नुभएको, तपाईँको के केयर गर्नुभएको नि दाइले त होइन।
हजुर।
अब बिसन्चो भइरहेको छ, आफ्नो बुढीलाई हेरिदिने मान्छे ज्वाइँ भयो भने त धेरै राम्रो भन्ने दाइको कुरो हो नि त। त्यो भनेको त आफ्नो श्रीमतीलाई मायाले गर्दाखेरि खोजौँ भन्ने उहाँको त्यो हो नि त विचार त।
हजुर, हो त्यो त हो। अब नानी अहिले बिचमा फेरि शून्यमा छ नि त, बिहा गर्न हुन्न नि त अब अहिले।
ए 21मा गर्ने त?
अब त्यो त फेरि भन्नु पऱ्यो सबै सल्लाह, मैले मात्रै भनेर नि हो।
बिसमा ए भनेपछि तपाईँको मेन कुरो भनेको शून्यमा नभयो भन्ने।
हजुर हजुर।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आएर? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. Hello नमस्ते, म हुँ आयुष स्टेसन। म चाहिँ विगत केही समय बसेँ पोर्चुगल हाम्रो शिवदाईसँग। शिवदाईसँग बस्दाखेरि शिवदाईको फ्यामिली चाहिँ नेपालमा हुनुहुन्छ, पोखरामा। उहाँको चाहिँ एउटा छोरी अनि आफ्नो श्रीमती हुनुहुन्छ। श्रीमती चाहिँ अलिकति बिसन्चो भइराख्ने, बिसन्चो भइराखेको श्रीमतीलाई हेर्नको लागि छोरी मात्रै अलिकति गाह्रो भयो। त्यो भएर चाहिँ हाम्रो शिवदाईलाई एउटा राम्रो ज्वाइँ चाहियो, जसले चाहिँ आफ्नो घरमा भन्दा बेसी टाइम शिवदाईको घरमा अथवा ससुरालीमा बढी टाइम दिने ज्वाइँ चाहिएको हुनाले चाहिँ त्यस्तो छ भने भनिदिनु न है, बाबु खोजिदिनु न है भन्ने कुरा गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि मैले एउटा ज्वाइँ भेटाएको छु भन्नाले एउटा राम्रो घरलाई चाहिँ बुहारी चाहिएको छ। त्यो कारणले गर्दाखेरि आज म शिवदाईको घर जाँदैछु भाउजूसँग कुरा गर्नको लागि। अब कुरा मिल्यो भने चाहिँ अब आउने यही मङ्सिरमा चाहिँ पञ्चे बाजा बजाउने हिसाबले चाहिँ कुरा गर्न जाँदैछु। हेरौँ त्यहाँको मुभमेन्ट कस्तो हुन्छ, भाउजू मान्नुहुन्छ कि मान्नुहुन्न, आफ्नो छोरी दिनको लागि के गर्नुहुन्छ, यो हामी आज तपाईँलाई देखाउँदैछौँ। जाम हामीसँगै अनि मागौँ बुहारी, मान्यो भने मङ्सिरमा पञ्चे बाजा घन्काउने। शिवदाई
सर।
ठ्याक्कै छोरेपाटन आइपुगियो होइन? चौतारादेखि दायाँ कि बायाँ भन्नुभयो?
हजुर, कहाँ अरे?
छोरेपाटन।
उहाँ डेभिस हलै पुग्नु पर्दैन है सर, अहिले माथि नै हो।
ए हामी त डेभिड फल पुग्यौँ।
ए होइन, फर्केर आउनु, त्यो डेभिस हल पुग्नु पर्दैन। त्यो फर्केर जब हामी उकालोमा आइन्छ नि,
हजुर
हो त्यहाँनिर आउँदा त्यहाँ आएपछि त्यहाँबाट त बायाँ जाने बाटो म हजुरलाई देखाउँछु। त्यहाँ त्यो एउटा राजमहल पार्टी प्यालेस खोलेको छ कि त्यो उकालोमा।
पर्खिनुहोस् है। ल हामी अब छोरेपाटन डेभिड फलबाट फर्क्यौँ है।
अँ, फर्केर आउनुहोस् र अनि एउटा राजमहल पार्टी प्यालेस हेर्नुहोस् त, म त्यहाँ हजुरलाई भन्छु।
हजुर
त्यो बाटो आउनुहोस् त ल। तपाईँ आउने साइडमा एउटा पार्टी प्यालेस छ है यो।
ए छोरेपाटनबाट आउँदा देब्रे साइडमा
अँ, देब्रे साइडमै त्यो उकालोमै एउटा राजमहल मन्जरी स्विट हाउस भन्ने पनि छ। मन्जरी स्विट्स र राजमहल एउटै भित्र हो त्यहाँ।
एसएस होटेल तनहुँ गुप्तेश्वर महादेव ऊ राजमहल माथि। हजुर
ल, त्यो त्यसको ठिक अपोजिट साइडमा उता पारिपट्टि दाहिनेपट्टि साइडमा एउटा जाने बाटो छ, एउटा ठुलो बिल्डिङ घरको छेउबाट हेर्नु त।
हजुर ठ्याक्क अपोजिट साइड।
त्यहाँबाट म गाडी मोडेर सिधै उतापट्टि लानु हो, त्यहाँबाट गाडी
ओ यहाँबाट छिर्यो। हजुर
मोडेर उता जानु।
उयो ट्याक्सी गएकोतिर है,
हो त्यो, ल त्यहाँबाट छिटै जानु, अहिले बस गयो त्यो।
ट्याक्सी गएकोतिर है।
गुड गुड, त्यो ट्याक्सी गएको ठाउँ चाहिँ जानु।
हजुर अब
त्यहाँबाट सिधै जानु त गएपछि त्यहाँ अलिक पर गएपछि 50 मिटरभित्र गएपछि दुईतिर पानी नि बाटो आउँछ एउटा।
हजुर। एक्सक्युज मी भाइ, भाइ को हुनुहुन्छ? जमुना दिदी घर यही है? माथि हुनुहुन्छ? जमुना दिदी, जमुना दिदी बाहिरै बस्ने नि भन्नुभएछ त उता कोही आफै कुर्सी मिलाउनु। ए दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
ए बस्नु। चिन्न त चिन्नु भएन के अरे है।
हजुर। को हुन्छ र? चिन्दै छैन।
हामी चाहिँ दाइसँग पोर्चुगलमा सँगै थियौँ क्या।
पहिला?
हजुर 2-3 महिना भयो म आएको।
हजुर। हजुर।
अनि हजुर
नमस्कार, मैले चिनेरै बाबु अब को हुन्छ हुन्छ।
अनि
हजुर।
दाइले चाहिँ एकचोटि जानु न घरमा भन्नुभएको थियो, त्यो भएको भएर।
हजुर। ए अनि हजुरको घर कहाँ त यता?
मेरो लेक साइड।
ए लेक साइड हो।
हजुर लेक साइडमा।
ए हजुर।
हजुरहरूको पुर्खा पहिलाको गाउँघर चाहिँ?
हजुर। पहिलाको गाउँघर त क्रिस्ती हो।
ए यहीँ क्रिस्ती?
हजुर, क्रिस्ती हो नि त।
ए हजुर हजुर। दाइ त थुप्रै भयो के अरे है पोर्चुगल?
भयो अब 4 वर्ष।
4 वर्ष।
हजुर। हजुरको कति भयो?
म
कार्ड त बनेर आउनुभयो नि।
लगभग लगभग।
हजुर, नभने त घर आउनु कार्ड पाइन्छ नि। हजुर।
हजुर त जानुभयो होइन?
हजुर, गएको छैन।
दाइले चाहिँ के कुरा गर्नुभएको थियो भन्दाखेरि,
हजुर।
बाबु अब भाउजू र नानी मात्रै छ घरमा, अनि भाउजू नि अलिक बिसन्चो बिसन्चो भइराख्ने, अब तिमीहरूको नजरमा कोही त्यस्तो बाबु छ भने एउटा बाबु खोजिदिनु पर्यो छोरीको लागि, आफ्नो घरभन्दा मेरो घर राम्रोसँग हेरिदियोस् भन्ने कुरा गर्नुभएको थियो कि
हजुर। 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 कस्तो बाबु खोजिदिनु भन्ने कुरा?
नानीको लागि के। अब भन्नाले अब छोरीको हातमा आएको बुझ्नु न
ए कसले भनेको त्यस्तो?
दाइले, शिव दाइले।
हजुर।
जस्तै अब यहाँ बढी ध्यान दिने केटामा ज्वाइँ चाहियो भन्न खोज्नु भएको हो क्या उहाँले चाहिँ।
हजुर।
अब हजुरको विचार के छ? अब दाइले त कुरा राख्नुभएको थियो, त्यो हिसाबले म आएँ।
हजुर। हजुर।
अब नानीको फेरि विचार के छ?
हजुर।
22-23 त कति भयो क्या भन्ने सुन्थेँ नानी कति भयो?
थाहा छैन नि। अहिले त नानी त 20मै छ नि।
20मै चल्दैछ है।
हजुर, 20मा छ नि नानी त अहिले।
पढाइ ब्याचलर
हजुर, ब्याचलर पढ्दैछ।
कुन कलेज?
यो के भन्छ, यो जेएमसी पढेको थियो नानीले अहिले।
ए जेएमसी।
हजुर।
म नि पहिला जेएमसी पढायो।
ए त्यहीँ पढ्नुभएको थियो?
हजुर पहिला।
हजुर। हजुर।
त्यही त, अब के छ हजुरको विचार? भाइ चाहिँ छ होइन, अब दाइलाई एकचोटि कुरा गर न तिमी गएर भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
अनि त्यो भएर चाहिँ अनि सोध्दै सोध्दै आयौँ हामी चाहिँ।
ए
अनि भरे चाहिँ दाइलाई भिडियो नि पठाउने भनेर खिचिराखेको छु कि।
हजुर। हजुर।
अब के भन्नुहुन्छ होइन, अब बाबु चाहिँ उताभन्दा यतै ध्यान दिने।
हजुर।
अब दाइले त माया गर्नुभएको, तपाईँको के केयर गर्नुभएको नि दाइले त होइन।
हजुर।
अब बिसन्चो भइरहेको छ, आफ्नो बुढीलाई हेरिदिने मान्छे ज्वाइँ भयो भने त धेरै राम्रो भन्ने दाइको कुरो हो नि त। त्यो भनेको त आफ्नो श्रीमतीलाई मायाले गर्दाखेरि खोजौँ भन्ने उहाँको त्यो हो नि त विचार त।
हजुर।
टाढा बसेर पनि भौगोलिक दूरी भए तापनि तपाईँलाई त्यो त केयर हो नि त उहाँको। के छ अब विचार होइन?
अहिले त अब त्यस्तो विचारै छैन।
केटो नि सोझै छ के अरे भाइ?
हो त्यो त हो। अब नानी अहिले बिचमा फेरि शून्यमा छ नि त, बिहा गर्न हुन्न नि त अब अहिले।
ए 21मा गर्ने त?
अब त्यो त फेरि भन्नु पऱ्यो सबै मैले मात्रै भनेर पनि होला।
20मा। ए भनेपछि तपाईँको मेन कुरो भनेको शून्यमा नभयो भन्ने।
हजुर हजुर।
अच्छा अच्छा, भनेपछि यो वर्ष त भएन।
भएन।
ठिक छ, दाइलाई त्यही अनुसारले भनौँ ल।
हजुर।
कहिले आउँछु भन्नुभएको छ दाइ?
खै थाहै छैन।
है भनेपछि कार्ड त बनिसकेको छैन।
हजुर। दाइको कार्ड त बन्यो।
हजुर। अनि तपाईँ जानु भएन? घुम्न भए पनि जानुपर्ने नि।
गएन जाम्ला नि अब भोलि पर्सि।
अहिले चाहिँ दुईजना मात्रै तल फ्ल्याटमा।
हजुर हजुर।
भनेपछि यो वर्ष कुरै नचलाऊँ अब।
अब यो वर्ष त खै शून्य छ।
शून्य छ है 20, म त 21-22 भएको भन्ने सुने जस्तो लाग्थ्यो र।
हजुर। होइन नि त।
त्यही त है।
हजुर
भनेपछि एक वर्ष कुर्न पर्ने भयो।
हजुर। कुन
दाइको र मेरो सम्बन्ध फेरि त्यस्तो छ कि जति कुरे नि टक्क कुरौँला भन्ने।
हजुर।
नानी यहीँ छ?
यहीँ छिन्।
एकचोटि
बस न हिँड्नु भित्र बस्नु।
होइन ठिकै छ होइन अब।
ए मान्छे कता बाहिरतिर जाने मान्छे बर्थडे क्या आज।
ए बर्थडे हो?
हजुर।
ए ए
बस न बाबु, पानी खानु भित्र आउनु।
हस् हुन्छ। शून्य पो पऱ्यो त यार, एक वर्ष कुर्नु पर्ने भयो। ठिकै छ। धानबारी भित्र खस्याक खसुक खस्याक खसुक आमा छोरी चल्दैछ।
पानी खानु म त पानी खान्छु।
हजुर हस् नमस्ते। चिन्न त चिनेन होला है?
हजुर।
चिनेन होला।
चिनेन।
सन्चै छ? कता जानु लाग्यो?
हजुर।
आउन एकछिन। कता जानु लाग्यो?
ए बर्थडे थियो।
ए बर्थडे हो?
हजुर।
ल ह्याप्पी बर्थडे है।
Thank you.
के अरे हामी त खास बाबाले पठाउनु भएर आएको थियौँ कि गफ गर्नलाई, मम्मीसँग त गफ भयो, अब शून्यमा नगर्ने भन्ने जस्तो कुरा भयो।
हजुर। हजुर। ए।
तिम्रो हात माग्न आएको थियौँ क्या।
ए।
अनि हामी चाहिँ उहाँ सँगै थियौँ नि त, बाबा हजुरको बाबा र म।
हजुर।
अनि त्यो भएको हिसाबले चाहिँ thank you. पानी लिन्छु है।
ए
के छ विचार?
विचार त केही नै छैन अहिलेलाई।
आमाबाले जे भन्नुहुन्छ त्यही हो क्या? बोयफ्रेन्ड त छैन होला नि?
छैन त्यस्तो भयो।
के आमा अगाडि भएर?
होइन।
होइन ठिक छ। ए आज बर्थडे पो हो? प्रोग्राम बाहिर
हजुर, साथी।
साथीहरूसँग गेट टुगेदर।
हजुर।
त्यही त खास त्यही कुरा थियो के अरे। अब त्यो कुरा भइसकेपछि त भन्छन् अब उहाँले नै टुङ्गाइदिनु भयो, अब यो वर्ष हुँदैन भनेर। अब तिमीसँग त के कुरा गरिराख्ने त नि है। अब आमा बाले जे भन्नुहुन्छ त्यही त होला नि तिमी त, के के हो?
होइन, आमा बाबाको नि सुन्नु पऱ्यो, आफ्नो नि हुनु पऱ्यो इच्छा।
होइन त्यो होइन त्यो भने त फेरि हामी एक वर्षपछि आउँछु फेरि 21मा।
छैन अहिले त।
अहिलेलाई त छैन, अहिले त ठिक छ, हामी पनि जान्छौँ होइन।
हजुर।
अब 21मा एकचोटि कुरा गर्न आउँछौँ नि त। त्यसो भए तिमी 21 लागेपछि के
होइन,
हुन्न?
हुँदैन भने।
होइन, हुँदैन कि के गरौँ दिदी, के गरौँ?
हजुर, त्यो त अब अहिले त कहाँ त्यस्तो भनेर
21 अहिले भएन है, 21मा जे होला होला, त्यति बेला सोचौँला।
21मा नि अब उहाँको छोरीको विचार हुनु पऱ्यो, सबै कुरो हुनु पऱ्यो।
छोरी सबै फेरि त्यत्तिकै हामी त तिमी खुसी भएपछि मात्रै हो, त्यो चाहिँ बुझ्नु पऱ्यो तिमीले नि।
हो त नि, त्यही हो, सबै खुसी हुन पऱ्यो।
भन्नाले के तिमीले नाइ भन्यो भने नाइ नै हो क्या, त्यस्तो हो क्या। हामी त्यस्तो उ त भन्दैनौँ होइन।
के नि हजुरको नाम?
मेरो नाम आयुष श्रेष्ठ।
दाइलाई चिन्नु पऱ्यो नि, दाइले को आउँथ्यो र आमा?
हजुर, आयुष साथी भनेर भन्नु न मजाले, आयुष साथी भन्नु न मजाले चिन्नुहुन्छ।
हजुर,
ठिक छ, जे होस् ल, त्यसो भए राम्रोसँग बर्थडे मनाऊ। 21मा एकचोटि सल्लाह गरौँला दाइसँग, दाइले के भन्नुहुन्छ होइन। होइन त नि, कि 21मा आउँदै नआऊ भन्नुहुन्छ भने नआउनु पऱ्यो होइन, कि आफ्नो अब कोही रोजिसकेछ भने त्यो त अब पछि छैन है।
त्यस्तो त केही होइन, हजुर छैन। छोरीको विचार के भने अब यसो विचारमा चाहिँ बाहिरतिर गएर आएर अलिकति
ए बाहिर जाने ए अच्छा अच्छा, ठिक छ ल, केही छैन।
भन्ने कुरो हो।
Many many happy returns of the day, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you दाइ।
अनि 28 गतेको बर्थडेको लागि तपाईँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ए भगवान्, मेरो फोन थियो र मेरो
28 गते थियो त तपाईँको।
ए देख्नु भएको थियो?
अनि म चाहिँ तपाईँको छोरीको हात माग्न आएको होइन, यो स्टोरी मात्रै हो, दाइले नै पठाउनु भएको सरप्राइज बर्थडे विस गर्नलाई आएको हो।
ए हो, thank you.
Many many happy returns of the day.
ए म त तर्सेको थियो।
खास यो आउनु न अलि यता। खास हजुरको 28 गते बर्थडे, 28 गते गर्ने प्लान थियो।
हजुर
अनि दाइले मलाई के भन्नुभयो भन्दाखेरि 2 गते छोरीको पनि छ भनेर भन्नुभयो।
होइन, तल भयो माथि
अनि मैले दाइलाई आइडिया दिएँ, त्यसो भए 2 गते छोरीकोमा गरौँ, म दुईवटा एउटै कम्बाइन गरेर गर्छु भनेर बर्थडे विस गर्नलाई आएको हो।
हजुर। ए हो,
यो सरप्राइज हो। हामी चाहिँ युट्युबमा आयुष स्टेसन भनेर छौँ, अनि युट्युब टिकटकमा पनि आयुष स्टेसन भनेर छौँ।
ए हजुर।
हामी यो सरप्राइजको मोमेन्ट्स कैद गर्छौँ के।
ए
कस्तो लाग्यो सरप्राइज? कि 21मा आम कुरा गर्नलाई?
ए होइन।
है 21मा आउने भए आउँछु म होइन। अब टक्क लाएर कुरा गर्नु पर्यो। अब यहाँ चाहिँ दाइसँग लोकेसन सोध्दै आइराखेको थिएँ,
हजुर
दाइ आज छुट्टीमा हुनुहुन्छ उहाँ होइन।
हजुर।
ड्याडी दर्शन।
हजुर,
आयु। Thank you.
के भयो?
यहाँ खतरा सरप्राइज भए।
21मा आउने कुरो भयो यहाँ। छोरीले ह्याप्पी बर्थडे भन्नु न।
ल ल, म ह्याप्पी बर्थडे बाबु, ल ठिक छ ल। अघि बिहान नि भनेको थिएँ त मेसेजमा त
ए बिहानै भनिसक्नु भयो।
हजुर, thank you.
ल यता
भनेको थिएँ, मान्छे भेटेको थिइनँ कि।
यहाँ रमाइलो भयो एकछिन दाजु।
हजुर हजुर
ल रमाइलो भयो, होस् मजा लाग्यो। भाउजूसँग कुरा भयो, बोल्नु न भाउजू। यहाँ शून्य पऱ्यो रे दाइ, शून्य पछाडि 20मा पऱ्यो रे।
21मा आउने भन्नुभयो।
आया ल दाइ खुसी लाग्यो है।
हजुर, बस्नु त्यसै खा जानुपर्छ है सर त्यहाँ।
हुन्छ, हामी पानी लिइसक्यौँ दाइ, ठिक छ, खुसी लाग्यो। म तपाईँलाई अहिले पछि कल गर्छु दाजु।
हुन्छ हस्, ल भिडियो हालिदिनु होला ल।
हस् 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 हस्। ल बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना, पार्टी राम्रोसँग मनाऊ।
Thank you दाइ।
अनि ल हजुरलाई पनि बिलेटेड जन्मदिनको धेरै धेरै शुभकामना। 28मै गर्ने कुरा थियो, अनि 2 गते भनेपछि 2 गते गरौँ, दुईजनालाई नै हुन्छ भन्ने हिसाबले पछाडि सारेको मैले चाहिँ। अरू सामान पनि छ उता राखेको छौँ हामीले गाडी। अनि मेरो चाहिँ स्टेसन हो क्या
ए
माथि गैरापाटन।
गैरापाटनको, अनि लेक साइडमा चाहिँ मार्फा थकालीबारी स्टेसन भनेर छ।
ए
अनि टक्क लाएर स्टेसनको खानेकुराहरू छ।
अहिले अब बाहिर बाहिर जाने बेलुका।
अब टक्क लाएर बाहिर मनाउने, अनि यहाँ आएर टक्क मनाउने, आमा छोरी, अनि यसो छरछिमेक अलिअलि बोलाएर टक्क केक काटेर ल एकदम खुसी लाग्यो, मनले चाहेको आँटेको सब चिज पुरा होस्। विदेश जाने इच्छा रहेछ, विदेश पनि छिट्टै लागोस्। अनि 24-25मा आएर फेरि म कुरा गर्न आउँछु। ल खुसी लाग्यो, ह्याप्पी बर्थडे है।
Thank you.
ल दिदी है, खुसी लाग्यो।
म चिया बनाउँछु, बस्ने हो हजुर।
हस्।
बस्नु जानु, चिया बनाउँछु।
होइन चिया पर्दैन, हामीले त्यहाँ खानेकुरा पानी खाएर हामी जान्छौँ, त्यहाँ सामानहरू छ।
खाने हो। म लिएर आइहाल्छु।
होइन चिया पर्दैन, चिया पर्दैन क्या, म पानी खान्छु।
खाने हो चिया त।
हाम्रो बहिनीलाई कस्तो लाग्यो सरप्राइज?
खतरा।
बहिनी चाहिँ से
बस्नु हजुर, बस्नु हजुर, बस्नु बस्नु न बस्नु।
कुरा त्यस्तै चलेको थियो अरे, त्यो बहिनी ठुस्केर बसेको अरे क्या, तर हामीले स्टोरी मात्रै बनाएको, ठ्याक्क मिलेको क्या। ल कस्तो मजाको मम्मी होइन, तपाईँ अब साथी जस्तो कि होइन, अब आमा छोरी पनि साथी जस्तो, अनि क्या खुसी लाग्यो नि त हामीलाई। ल अब बहिनीको बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। टक्क यो उमेर बिहा गर्ने चाहिँ होइन, 28-29 नपुगेसम्म चाहिँ गर्ने होइन, होइन हो कि नि दिदी?
Thank you दाइ। हो त्यही हो, प्लान नै त्यही हो।
28-29सम्म आफ्नो खुट्टामा उभिने, टक्क विदेश गए पनि यहीँ गरे पनि अनि बल्ल बिहा गर्ने। 27, 28, 29सम्म चाहिँ जो आए पनि रिजेक्ट सिधै होइन।
कता कता उद्देश्य भाग्नु।
ल जन्मदिनको शुभकामना दिँदै हामी चाहिँ लाग्छौँ होइन।
हुन्छ, हस्।
तिम्रो बाबालाई धेरै धेरै धन्यवाद जसले यहाँ आउने मौका दिनुभयो, नयाँ परिवारसँग चिनजान गराइदिनु भयो होइन दिदी। अब एउटा साइनो गाँसियो नि त फेरि हाम्रो, त्यो भएर चाहिँ खुसी लाग्यो। 29सम्म हेर्नुहोस् है, नो सबैलाई। त्यसपछि साँच्चै हो, बहिनीले चाहिँ आफूले रोजेको छ भने पनि जान दिनुहोस्, छैन भने तपाईँहरूले खोजिदिनुहोस् है। त्यो हो क्या, अब अन्डरस्ट्यान्डिङ भनेको त्यही त हो नि। कहिलेकाहीँ अब मन मिलेको हुन्छ, त्यो बेलामा पनि टक्क यतिको परिवार चाहिँ हुनुपर्छ कि। ल जन्मदिनको शुभकामना दिँदै हामी चाहिँ लाग्छौँ।
Thank you दाइ। हस् हुन्छ, thank you.
Bye bye.
हजुरहरूलाई नि thank you, ड्याडीलाई नि thank you.
ल आजको भिडियो कस्तो लाग्यो? हाम्रो बहिनीको घरबाट हामी बिदा माग्दैछौँ। लाइक सेयर कमेन्ट गरिदिनु होला। बाई बाई, बाई बाई भनिदेऊ न।
Bye bye.
Bye bye.